नमस्ते, welcome back to my channel. My name is सुनिता बिसुन्के from Tanahun. म चाहिँ सन्चै छु हैन, हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि म चाहिँ आज नै फेरि नयाँ भिडियो लिएर आइसकेँ। सायद सर्ट हुन्छ होला, सर्ट एन्ड स्विट हुन्छ होला, हजुरहरू हेरेर माया गरिदिनु होला। हामी चाहिँ हैन मम्मी र म चाहिँ मकै रोप्न लामै यो दुईवटा गरामा यो र अनि माथिल्लोमा अब यतिर बाँकी छ, यता चाहिँ हामी रोपी भइसक्यौँ।
केही पनि जानेको नरहेछ।
अनि बाबा चाहिँ उहाँ काम गरिरहनु भयो, फर्सी गोडिरहनु भयो।
आइरहेको मलाई त
हाम्रोतिर चाहिँ होइन बाह्रै मासै खेती लगाइन्छ नि त, त्यही भएर हाम्रो चाहिँ त्यतिखेर हाम्रो चाहिँ काम भइरहन्छ कि होइन त। नाक चलाउ। यहाँ चाहिँ होइन हामीले चाहिँ होइन त्यहाँदेखि त यहाँ एउटा यहाँ मकै बोडी ए यत्रो यत्रो भइसक्यो।
साथीभाइले बनाइदिन मेरो खोपै धागो लगाएको तेरो काम गर्न जागिर खान त पठाउन खोज्दैनस् के भयो
अझै मम्मी मकै लगाइरहनु भयो।
भनेको ए मात्र
अनि त्यसपछि त अनि फेरि दोहोऱ्याएर रोपेको क्या हामीले चाहिँ मकै, किनकि यहाँ चाहिँ बोडी पनि छोडिदिउँ मम्मीले, यत्रो भयो बोडी, यहाँ यत्रो भइसक्यो मकै पहिलो सुरुमा लगाएको, फेरि नउम्रेर हामी दोहोऱ्याएर लगायो नि त मम्मी मकै हामीले।
नउम्रिएर दोहोऱ्याएर रोपेको। दोहोऱ्याएर लाएको मकै अब दोहोऱ्याएर लाउनु पऱ्यो भने ड्यामका ड्याम टिकाइन्छु, मलाई रिस उठ्छ, अचम्मै रिस उठ्छ।
कसलाई हान्ने नि मम्मी डम्का डम चाहिँ
यहीँ भूमिलाई हाल्ने।
मम्मी र म भएर होइन हामीले उ गऱ्यौँ नि त, के भन्छ अरे मकै रोपेको थियौँ नि त। त्यो चाहिँ पहिल्यैचोटि रोपिसकेको थियो अनि उम्रेन कि, अनि फेरि दोहोऱ्याएर रोपेको। अनि त्यस्तो अनि मकै रोपी भएपछि अनि मैले चाहिँ तपाईँहरूलाई अस्ति पानी बोकेर हालेको भनेर खरबुजा हालेको भनेर देखाएको थिएँ नि त। अनि अहिले चाहिँ हाम्रो त्यो खरबुजामा पानी हालेपछि चाहिँ पछि पानी पऱ्यो नि त, अनि कत्रो कत्रो भयो खरबुजा भनेर तपाईँले देखाउँछ है त हाम्रो है त। यो चाहिँ बोट भयो, ल हेर्नु त, यो चाहिँ हाम्रो खरबुजा यत्रो यत्रो भएछ होइन, हेर्नु त यत्रो भएछ। अनि यताको पनि यत्रो भएछ खरबुजा चाहिँ होइन, हेर्न सक्नुहुन्छ हाम्रो खरबुजा यत्रो यत्रो भयो है। अनि त्यसपछि अब चाहिँ सबै सबै यत्रो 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 सबै भए है। अब चाहिँ कति अबको एक डेढ हप्तामा खाने बेला हुन्छ होला। अनि म तपाईँहरूलाई खाने बेला भएपछि म देखाउँछु ल। के भन्छ अरे हाम्रो चाहिँ हेर्नु न त्यत्रो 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 छ कि सबै। यो चाहिँ सबैभन्दा ठुलो चाहिँ यो हो, तर अरू पनि छ होइन, यत्रो चाहिँ अरू पनि छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हेर्नु, यसलाई चाहिँ मुसाले खाइदिएछ कि, मुसाहरूको प्वाल पनि छ कि यता कता कता छ। अनि त्यसपछि त अब के गर्ने, अब खेती लगाए कहिले बाँदरले कहिले मुसाले, मान्छे त कहिले खाने। हाम्रो चाहिँ यत्रो यत्रो भयो है। यो चाहिँ के भन्छ अरे तपाईँलाई चाहिँ म खाने बेला भएपछि पनि म देखाउँछु होइन। अहिले चाहिँ सबै हाम्रो चाहिँ देख्न सक्नुहुन्छ, यो सबै यत्रो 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 घाँसबाट देखिएछ त, यत्रो यत्रो भयो क्या सबै खरबुजाहरू है। हेर्नु त हामीले त्यसरी पानी लगाएर बोकेर हालेको थियो नि त, त्यस्तो विधि गर्मीमा घामले पोलेर कस्तो भएको थियो हाल्दाखेरि होइन त। तर अहिले चाहिँ राम्रो भएको छ खरबुजा, पुरै फले। अनि त्यसपछि ए यत्रो खरबुजा कति धेरै भएर चाहिँ यहाँ चाहिँ हेर्नु न, यो के म तपाईँलाई मैले अस्ति नै देखाएको थिएँ, तर फेरि मैले देखाउनु मन लाग्यो। हेर्नु के विधि फलेको कि यो खोर्सानी के। तर चाहिँ होइन फेरि हाम्रो घरमा चाहिँ फेरि खोर्सानी चाहिँ फेरि खाँदैन कि फेरि प्रायः जस्तो पहिले नै, किनकि यो बोट चाहिँ पहिल्यै मरिसकेको थियो होइन, हामीले चाहिँ मर्छ होला भनेको थियौँ, तर फेरि खोर्सानी चाहिँ फेरि पछि जागेर आउँदैछ कि। देख्न सक्नुहुन्छ त, हेर्नु त एउटा सानो बोटमा नि कति धेरै फलेको। म चाहिँ अहिले यति नै बनाउँछु है। अब म चाहिँ खेतमा अघि नै म खेतमै आएको है उ गर्नलाई, के भन्छ अरे मकै रोप्नलाई। अनि अहिले चाहिँ म फेरि घर गएर खाजासाजा खाएर, खाजा बनाएर खाएर अनि फेरि म चाहिँ खेतमा दाउरा थियो नि, त्यो दाउरा लिन आएको। म दाउरा लिएर म घर जान्छु है त। भिडियोको हेर्दै गर्नु होला चाहिँ। भिडियो अलि तपाईँ हेर्दै हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब पनि गरिदिनु है। म चाहिँ होइन अहिले खेतमा माथि आइसकेँ है। यो चाहिँ बारीभन्दा अहिले म बारी भएको त्यो तल हो नि त। हेर्नु सक्नुहुन्छ मकै खेत हरियाली भने अझै राम्रो हुन्थ्यो होला चाँडै पानी परिदिएको भए त। अनि म चाहिँ माथि आइसकेँ। अब चाहिँ म चाहिँ दाउरा लिएर घर जानुपर्ने हुन्छ। र आज चाहिँ हेर्नु आकाश पनि राम्रो भएको छ। धेरै दिन भयो नि त पानी परेको, त्यही भएर अहिले चाहिँ मौसम चाहिँ चिसो शीतल छ है। अहिले चाहिँ अलिअलि मात्रै घाम लागेन, नभए त शीतल थियो। म चाहिँ यति नै बनाउँछु है। म चाहिँ होइन ऊबाट खेतपट्टि घर आइसकेँ है। दाउरा लिएर मम्मीले भारी हालिदिनु भएको थियो दाउराको, अनि चाहिँ बोकेर आएँ। अनि खेतमा चाहिँ बाबु आउनु भएको थियो कि, त्यही भएर मैले भिडियो बनाएन है। मलाई भर्खर मैले भिडियो सुरु गरेको नि त, अनि त्यही भएर मैले बाबाको अलिक लाज लाग्यो कि अड लाग्यो कस्तो कस्तो लाग्छ कि, त्यही भएर मैले बाबाको अगाडि चाहिँ मैले भिडियो बनाएन होइन। अनि म चाहिँ घर आइसकेँ। घर आएर म चाहिँ फेरि पारो चराउनु लाग्यो। हाम्रो चाहिँ यो सानो पारो हो कि, अनि त्यसलाई चराउनु लाग्यो होइन। के भन्छ अरे, यसको नाम चाहिँ भुन्टी हो कि, तर भिडियोमा त सानो देखियो, तर यो चाहिँ ठुलै छ है। अनि म चाहिँ यसलाई पारो चराउनु लाग्यो। अब पारो चराइसक्यो, अब बेलुका आउनु लाग्यो नि त है। अनि बेलुका भएपछि त अब घरतिर काम हुन्छ। अनि त्यसपछि अनि म घरतिर काम हुनाले अब खाना बनाउने खाने गर्ने बेला हुन्छ नि त। अनि त्यो भएपछि अनि म चाहिँ भिडियो आज चाहिँ यति नै बनाउँछु है। अनि त्यसपछि अब भिडियो अब के कस्तो हुन्छ लाग्छ हजुरहरूलाई, अनि कमेन्टहरू पनि गर्नु होला है। अनि लाइक अनि त्यसपछि सब्सक्राइब पनि गरिदिनु होला प्लिज भन्न चाहन्छु है। मैले चाहिँ आज यति नै बनाएँ।